पुरै टोपी लाएर बस्छ टक्क। यो पुरै इन्डियन आर्मीको टोपी हो। बाजे चाहिँ आर्मी हुनुहुन्थ्यो, हामी त अब यी छोरा र नाति त पुरै।
धेरै फुलिन्छ।
आजको लुक्स भनेको खतरा छ है। ल इन्डियन आर्मी नहुन सके पनि टक्क टोपी लाएर पनि आर्मी बन्ने हो मजाले। यो बारी जोत्ने हो, त्योहरू जोतेर पनि भ्याइयो, देख्न सक्नुहुन्छ। यो चाहिँ सर्लक्क लाएर जो। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। यति बेला भनेको गाउँघरमा अब फेरि कृषि क्रान्ति हुँदैछ। टक्क अब मकैहरूको भाँचेर डाँठहरू काटेर पनि अब चाहिँ फेरि बारीलाई यो जोत्नुपर्ने हुन्छ साथीहरू, बाँझो मार्नु पर्ने हुन्छ। सो आज चाहिँ मेरोको ब्लग भनेको नै बाँझो मार्ने कार्यक्रम छ साथीहरू। टक्क लाएर हेरिदिनु होला अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ साथीहरू। र यस्तै यस्तै गाउँघरै ओरिजिनल एकदमै अर्ग्यानिक खालको भिडियोहरू हजुरले देख्न पाउनुहुनेछ भन्दै आजको ब्लग चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु है त गाइज। Let's see. अब गाउँघरमा फेरि कृषि क्रान्ति हुँदैछ, चट्ट पाराले अब गएर जोतिदिने हो होली। ल साथी खाएँ ल।
गोरु अब आफूलाई छोड्ने अब।
ल साथीहरू अब हामी चाहिँ लाग्यो है त अब होली बन्नलाई। हे जमाने टक्क ल हिँड त। जमान राउते। ल साथीहरू अब चाहिँ लागिएको त्यो लान्नमा ठुलो लाने।
अहिले मरेछ घर, अहिले त देखिरहेको
होइन मोरली गरे
झिपिक झिपिक गर्छ रातो।
ल क्यामेरामा आमा आमा हुनुहुन्थ्यो, आमा क्यामेराम्यान।
नाकी भक्कलकै गएछ को? हजुर अँ।
हजुर हिजो भ्याइयो अलिअलि लेखेर चाहिँ अब के अरे के अरे के अरे पारेर। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ बारी यति जोतिसक्यो है त, देख्न सक्नुहुन्छ एक जुवाल जति चट्ट देख्न सक्नुहुन्छ। यस्तो गर्मीको मौसममा पनि म हजुरलाई चट्ट लाएर भिडियो देखाइरहेको छु। यस्तो मिहिनेत गर्नुपर्छ गाउँघरमा, देख्न सक्नुहुन्छ यस्तो हलोले अनि गोरु मार्फत चाहिँ यसरी यति यसरी जोत्नुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् है त, यस्तो छ हेर्नुहोस् गाउँघरमा धेरै गाह्रो छ है साथीहरू जोतबा गर्नलाई, एकदमै गाह्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। है त्यो तँलाई देखाछस् कि तँलाई रिग्रेट भएको होला है, गरेर खान सक्दैनस् भन्दै थिइस् नि। देख मैले आज चाहिँ तँलाई जोतेर पनि देखाएँ, हेर हेर, यी रिग्रेट भयो होला है तँलाई, रिग्रेट गरेर खान सक्दैन यो मान्छेले भनेर भन्दै थिइस् नि। देख आज म यी तेरो सामने म यी जोतेर देखाइदिएँ, देख देख यो के हो, ल साथीहरू देख्न सक्नुहुन्छ आजको लुक्स भनेको खतरा छ है। ल इन्डियन आर्मी नहुन सके पनि टक्क टोपी लाएर पनि आर्मी बन्ने मजाले। यो बारी जोत्ते के गर्ने अब उमेरमा प्रयास गरेन नगरेपछि यस्तै। यो हाम्रो चाहिँ हाम्रो बा हजुरबा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। टक्क अहिले बाको सम्झनामा यो टोपी चाहिँ लगाइएको साथीहरू देख्न सक्नुहुन्छ। लुक्स चाहिँ कस्तो भइरहेछ आजको देख्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला है। ल यो जुनी हुन नसक्यो भने अर्को जुनी चाहिँ पक्का आर्मी चाहिँ बनिन्छ साथीहरू। अहिले चाहिँ होली देख्न सक्नुहुन्छ है, टक्क लाएर अहिले चाहिँ होली है। तर होली हुँदा पनि मलाई त्यस्तो छैन, गुनासो छैन, एकदमै यो भाग्यमानी मान्छे मात्र होली बन्छन् साथीहरू। त्यही हो है। ल टक्क हेरेर साथ दिनुहोस्। अनि मजाले आजको चाहिँ झाप्रे टोपी लगाएर चट्ट पाराले चाहिँ मैले होली काम गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। है रातो गोरु हिँड्छ तँलाई। ल ल ल साथीहरू यस्तै हो गाउँघरमा होइन। अब चाहिँ मजाले जोतेको छ। यो टोपी चाहिँ लगाउनुको कारण के भन्दा घाम चाहिँ अलिकति छेक्छ नि त, अनि त्यो भएर पनि हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूको गाउँघरतिर के कस्तो भइरहेको छ? हाम्रो चाहिँ अहिले यी मकै पनि पाकिसकेर बुटीहरू काटेर बुटी मार्ने कार्यक्रम जारी छ, देख्न सक्नुहुन्छ। ल हेरेर सल्लाह प्रतिक्रिया दिनु होला है साथीहरू। टक्क देख्नुहोस् आजको लुक्स भनेको एकदम खतरा डेन्जर छ क्या। पर्दा आज चाहिँ खतरा देखेको छु होला है म चाहिँ झाप्रे टोपीमा क्या। यो चाहिँ हाम्रो बाजे चाहिँ अथवा मेरो बाजे चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो नि त, अनि त्यो भएर टक्क देख्न सक्नुहुन्छ टोपी लगाएर चाहिँ जोत्नुको मजा चाहिँ अलग्गै फिल हुन्छ क्या साथी। अहिले चाहिँ गाउँघरमा चाहिँ जोतबाको कार्यक्रम सुरु भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। गाउँमा चाहिँ कृषि क्रान्ति हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ गोरुद्वारा नै परम्परागत रूपमा जोतिने गरिन्छ भने अब यसलाई चाहिँ बाजो मारेर राखिन्छ साथीहरू। अनि 2, 4, 9, 10, 15 दिनपछि यसलाई चाहिँ फेरि यसमा गहुँ तरुलहरू छर्ने पर्ने हुन्छ साथीहरू। अनि कुन सोसल मिडिया हेर्दै हुनुहुन्छ साथीहरू, यदि हजुरहरूले मेरो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल छ साथीहरू, टक्क लाएर अर्घाखाँची ब्लग 013 चाहिँ सब्सक्राइब गरेर फुल भिडियो चाहिँ गाउँघर अर्ग्यानिक पाराको भिडियो चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ मैले यो फेसबुकमा चुर्लुम्म भयो साथीहरू, के गर्ने यस्तै हो। ल टक्क लाएर गाउँघरमा काम भनेको यस्तो गर्नुपर्ने हुन्छ, के गर्ने पढे लेखाइ भएन साथीहरू, अब यो होली भने गर्नु पर्यो। तर होली पनि गर्नु पर्यो नि त, सबैजनाले पढेर मात्र पनि त काम लागेन नि, सबैजना जागिर गरेर पनि काम लागेन नि त, कृषितिर पनि गर्नु पर्यो साथीहरू, कृषितिर पनि। ल अरू सबैजना विदेशतिर जान्छन् होइन, अब ठुल्ठुला युरोपतिर जान्छन् भने आफू चाहिँ आफ्नै देशमा है, आफ्नै देशमा यस्तै मजाको टोपी लगाएर काम गरिन्छ। ल र यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने फुल भिडियो वाच गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है साथीहरू। अर्घाखाँची ब्लग 013।
के अरे गर्छ
ल साथीहरू हामीले चाहिँ अब काँक्रा खान लागेको छौँ है, देख्न सक्नुहुन्छ यहाँ आमाले चिरा लाउँदै हुनुहुन्छ। यता दुईवटा काँक्रा छन्, यो बेलौती काँक्रा हो साथीहरू। अनि यता झाप्रे टोपी लाएर बस्छ टक्क, यो पुरै इन्डियन आर्मीको टोपी हो। बाजे चाहिँ आर्मी हुनुहुन्थ्यो, हामी त अब यी छोरा र नाति त पुरै तोरी लाउरे, तोरीलाई हो यो है मजाले।
तोरी ल्याउरी
अब के गर्ने, बारी जोत्या छ यी देख्न सक्नुहुन्छ। यता चाहिँ अब काँक्रा चाहिँ हल्का जस्तो उ भएर रहेछ।
कहाँले पोहेको छ हौ, कुन कुन लाग्यो छ मिठो।
गर्मीमा सही हुन्छ कि खानुलाई साथी हो। र खाने बेला आउँछ है, अब लास्ट लास्ट हुन लाग्छ काँक्रा।
कहाँ कहाँको कसले
आमाले खाँदै हुन्छ बहिनीले। गर्मीमा एकदम शीतल हुन्छ क्या।
त्यो दिनभरि काँक्रा खाएर बिहान घाँटी छोपै झन् मऱ्यो। हिँड्दा खाइरहेर बल्ल आज धेरै फुलिदिनु कुरा फल्नेहरू फलौँ पैसा बिट बोटिहाल्यो।
झालो भइसक्यो, घाम तानी तानी मर्छ। दृश्य भनेको यस्तो बवाल हेर्नुहोस् त, बादल त आमामामा कति दामी होइन त, यस्तो दामी नै देखेको छ। ल हरियाली जताकतै। ठ्याक्क यो चाहिँ यो कहाँबाट भिडियो बनाइरहेको छ भन्ने पनि हुन्छ। सो चाहिँ यो ठ्याक्क भनेको अर्घाखाँची भूमिका स्थान नगरपालिका वडा नम्बर 1 सामने गाउँ छापडाँडाको है त यो दृश्य भनेको। टक्क ल साथीहरू, ल चिनेकोलाई त ओहो हैछ भन्ने पनि हुन्छ होइन, सो नचिनेकोलाई पनि थाहा हुन्छ यो चाहिँ दृश्य कहाँको हो भन्दाखेरि ठ्याक्क अर्घाखाँचीको होइन, मैले बताइसकेको छु पहिले पनि। देख्न सक्नुहुन्छ साथीहरू, मेरो ब्लग भनेको कहिले 1 नम्बर, कहिले 7 नम्बर, कहिले 1 नम्बर, कहिले 7 नम्बरबाट आउँछ है साथीहरू। भूमिका स्थान 1 नम्बर अनि भूमिका स्थान 7बाट चाहिँ ब्लग हुन्छ। ऊ उहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँनिरको चाहिँ मेरो घर हो भनी देख्न सक्नुहुन्छ। अहिले चाहिँ जोतबाको समय छ, त्यसैले अहिले हामी चाहिँ जोत्दैछौँ। सो मकैको बुट्टीलाई उयो गर्दैछौँ, पल्टाउँदैछौँ है साथीहरू। टक्क यो दिउँसोको खाना है, कामसामबाट सकाएर आएर खान लागेको छौँ साथीहरू।
तिम्रो त भएछ अचार हुन्छ।
यो चाहिँ दिउँसोको खाना यता बाबाले खाँदै हुनुहुन्छ, अँधेरो अँधेरो छ। अनि यता आमाले सिता खाँदै हुनुहुन्छ सलाद बनाएर।
खाँदैछु।
अब यो दिउँसोको घाममा एकदमै लास्टै घाम भयो साथीहरू, अनि त्यो भएर चाहिँ अब चाहिँ दिनको खाना खाँदैछौँ है।
हुने त
ल ल खाएँ साथी, ल खाएँ है। ल
खोज पाएको नि
ए आटो जस्तै पो हुने रहेछ त।
कुखुराको मासु लिएर गरम धेरै खानु लाग्छ अनि झोल नबनाउने टप्प डुब्ने
ल दामी छ है साथीहरू ढिँडो। ल आटो, हामी चाहिँ आटो भन्छौँ है, दामी छ। ल ठ्याक्क जोतेर आएर घाम भयो साथीहरू, अनि टक्क गोरुलाई फेरि 1-2 घन्टा रेस्ट गराएर, गोरु प्लस आफूले रेस्ट गराएर खानसान खाइयो।
ढेँडो भन्ने त हुन्छ।
अब फेरि ट्याक्क 2 बजीतिर नाग्नुपर्ने हुन्छ है साथीहरू।
मासु।
ल
त्यही त उसले।
साथीहरू खाना खाइसकेपछिको जोताइ चाहिँ यति भइसक्यो साथीहरू। अब देख्न सक्नुहुन्छ अझै यति छ है साथीहरू। ल टक्क खाना खाइसकेर जोत्न आइएको छ साथीहरू। ल हे थुइ, गोरु पनि हिँड्दा पनि हिँड्दैन साथीहरू, के गर्ने, बाँझो हो नि त, फेरि बाँझो फेरि एकदमै गाह्रो हुन्छ कि जोत्नलाई। सो अनि बारीमा फेरि ढुङ्गै ढुङ्गा छ गाइज, जोत्न पनि धेरै होसियारपूर्वक एकदम ध्यान दिएर जोत्नुपर्छ, नत्र भने हलो हरिसरो धामधुम भाँचिन्छ कि साथीहरू। टक्क लाएर देख्न सक्नुहुन्छ, यस्तो घाम छ कि घाममा पनि जोत्नु पर्ने, के गर्ने अब, खेती किसान त गर्नै पर्यो साथीहरू होइन र। देख्न सक्नुहुन्छ यता यस्तो छ कि चाम्रो, हेर्नुहोस् त, देख्न सक्नुहुन्छ हलै गर्दैन क्या, यस्तो चाम्रो छ ल, देख्न सक्नुहुन्छ है। अनि यो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यसरी सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू, अनि एकदमै साथ सपोर्ट गरिदिनु पऱ्यो कि साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै अर्ग्यानिक गाउँका कामहरू देखाउँछु है त तपाईँहरूलाई। हेर्नुहोस् त गाउँमा कति कति गाह्रो छ क्या साथीहरू काम गर्नलाई, हेर्नुहोस् त। ल ल थुइ ल म चाहिँ ब्लग चाहिँ एकदमै ब्याक टु ब्याक राखिरहेको छु है त। त्यो पाराले कहाँ फेरि क्यापा क्यापा हाले त भनेको यो र हल ल थुइ ल। फाइनली साथीहरू जोतेर पनि भ्याइयो, देख्न सक्नुहुन्छ। यो चाहिँ सर्लक्क लाएर जोतियो साथीहरू, टक्क देख्न सक्नुहुन्छ। दृश्य भनेको यति बेलाको यस्तो बबाल खतरा झकास देखिरहेको छ भने साथीहरू आजको यो जोतेर चाहिँ मैले भ्याएँ साथीहरू। अनि यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू। मेरो भिडियो मनपर्छ भने like, comment, share and subscriber अनि छेउमा रहेको बेल आइकनलाई टच गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइल आउनेछ साथीहरू। र यस्तै यस्तै अर्ग्यानिक गाउँघरे टाइपको भिडियो चाहिँ हेर्न पाउनुहुनेछ साथीहरू। र स्पेसली भनेको हजुरहरूको लागि नै राखिदिएको भिडियो है त। अनि ठाउँ अनुसारको पहाडमा कस्ता कस्ता किसिमकाहरू चाहिँ कामहरू हुन्छ, सो हजुरको झझल्को र हजुरहरूको मनोरञ्जनको लागि यो भिडियो बनाएको है त साथीहरू। टक्क माया गरिदिनु। अर्को भिडियो भेटौँला, बाई।